यहाँलाई स्वागत छ आजको हाम्रो न्यायको आवाज टिभीमा। आज हामी पछिल्लो नेपालको राजनीतिक घटनाक्रम र नयाँ राजनीतिको विषयमा हामी कुरा गर्न गइरहेका छौँ। रबि लामिछाने पूर्व उप प्रधानमन्त्री तथा राजसभाको सभापतिलाई यतिखेर चाहिँ सडकमा जनताले रवि दाईलाई न्याय दे भनेर आवाज उठाइरहेका छन् भने सरकारले उहाँलाई जसरी पनि चाहिँ थुन्ने जस्तो देखिरहेको छ। यसमा चाहिँ युवाहरूको धारणा के छ, तपाईँको के छ भनाइ?
मेरो भनेको अब रविजी सकेसम्म न्याय पाउनुहुन्छ, किनभने अब यो भइरहेछ, अब सबै कुरा भइरहेछ। अब एकजना तपाईँको मङ्गलबार यो आज बिदाको कारणले गर्दाखेरि बुधबार चाहिँ अब थुनचेक बस हुँदैछ भन्ने हामीले सुन्नमा आएको छ। अब यसमा अब के हुन्छ कसो हुन्छ सब त न्यायाधीशजीलाई नै थाहा होला अथवा न्याय प्रणालीलाई नै थाहा होला। हामीलाई त के थाहा हुन्छ, हामीले त त्यही मिडिया सम्बन्धी देखेर बुझेर बोलेर गर्ने कुरा हो होइन। अब न्याय प्रणालीलाई हामी पूर्ण विश्वास छ, न्याय मरेको छैन भन्ने हामीलाई पूर्ण विश्वास छ।
तपाईँ रबि लामिछानेलाई न्याय हुनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ?
हजुर, न्याय हुनुपर्छ। सक्दो उहाँले गल्ती गरेको भए उहाँलाई अब सजाय पनि हुनुपर्छ, होइन भने जस्तो हुनुहुन्छ त्यो तरिकाले न्याय चाहिँ हुनुपर्छ। यत्रो जनता सबैजनाले केही होस्, केही गर्छ, नयाँ पुस्ताले केही गर्छ भनेर यसरी भएको कुरा हो। त्यही भएर सबैजनामा एकदम आशा र भरोसाको रविजी हुनुहुन्छ भन्ने हामी सबैलाई भरोसा आशा दिलाउनु भएको छ। त्यो कारणले गर्दाखेरि हामीलाई एकदम पूर्ण विश्वास छ न्यायप्रति।
अब यो जुन सहकारीको कुरा छ, सहकारीको केसको, सहकारीको चाहिँ जनताले तपाईँको चाहिँ खाइ नखाइ होइन, एउटा चाहिँ मकै पोलेर चाहिँ डिपोजिट गरेर होइन, एक एक रुपियाँ, दुई दुई रुपियाँ, दस दस रुपियाँ, 20 रुपियाँ गरेर जम्मा गरेको पैसा चाहिँ यसरी कसैले पनि हिनामिना गर्नु हुँदैन भन्ने आवाज उठेको छ। र पछिल्लो समय चाहिँ देशभरिका सहकारीहरू लथालिङ्ग छन्, कोही जेलमा छन्, कोही भागेका छन्, कोही बन्द गरेर चाहिँ बेपत्ता छन् होइन। तर सबै चाहिँ सहकारीको, देशभरिको सहकारी चाहिँ ठग्ने, सहकारीको चाहिँ सबै चाहिँ डुबाउने चाहिँ मान्छे भनेको चाहिँ रबि लामिछाने हो भन्ने जस्तो भाष्य निर्माण गरिएको छ। यसमा तपाईँको के छ भनाइ?
होइन, यो होइन, यो सरासर गलत हो यो कुरा होइन। अब सबैजनाले यसमा सबैजनाको मिलिमतु छ, धेरै अब 88 अरबको कुरा आइरहेको छ, सबै कुरा छ होइन। अब सबै
भनेको ठुला पार्टीको पनि नेताहरूको यसमा चाहिँ तपाईँको संलग्न छ भने हो?
हजुर, सबैजनाको संलग्न छ। अब के छ के छैन भने त अब त न्यायमा गएपछि थाहा होला होइन। अब त सबै कुरा न्याय हेरेपछि थाहा होला, सबैको ब्याङ्क चेक गरेपछि थाहा होला, सबैको अब सबै कुरा अब आफ्नो ब्याङ्क ब्यालेन्सहरू सबै अब भनौँ न शुद्धिकरण भन्छ, अब जस्तै सम्पत्ति शुद्धिकरण भन्छ, त्यस्तै सबै कुराहरू चेक गरेपछि सबैको के छ भन्ने कुरा त अब त्यो न्यायले थाहा पाउला। भोलि सबैजनाले हामी जस्तै युवाले अब गएर अब खोज तलास गर्नुपर्छ सबैजनाको, सबैलाई एउटै बराबर सोच्नुपर्छ, सबै एउटै हो, सम्मान हो होइन। हामी सबैमा सम्मान हुनुपर्छ, सबै एउटै हो। हामी भन्ने 4 जात 36 बातको फुलबारी हो भन्ने हाम्रो एउटा भनाइ छ। त्यस्तै चाहिँ
जस्तो रविको केसमा चाहिँ तपाईँको उहाँलाई अहिले तिनवटा मुद्दा लागिरहेको छ होइन। एउटा चाहिँ सहकारी ठगीको, त्यसपछि सङ्गठित अपराधको, त्यसपछि तपाईँको सम्पत्ति शुद्धिकरणको होइन। अब यो केस चाहिँ तपाईँले अहिले सडकमा फेरि रवि दाईलाई न्याय दे भनेर एउटा आवाज पनि घन्किरहेको छ होइन। गोर्खा मिडियामा चाहिँ उहाँ एउटा चाहिँ कर्मचारीको रूपमा काम गर्नुभएको हो, सहकारीमा उहाँको चाहिँ प्रत्यक्ष संलग्नता कहीँ पनि छैन भनेर छानबिन आयोगले पनि देखाइसकेको छ। यो विषयमा तपाईँलाई कस्तो लाग्छ? उहाँले साँच्चीकै सहकारीको पैसा हिनामिना गर्नुभएको, ठगेको हो कि अथवा उहाँ चाहिँ अब अमेरिका पनि बस्नु भएको, यहाँ पनि विभिन्न पेसा व्यवसाय गरेर उहाँले चाहिँ आफ्नो चाहिँ राम्रै आर्थिक उपार्जन पनि गर्नुभएको हो? त्यो हुनाले उहाँमाथि त्यत्तिकै उहाँलाई सिद्ध्याउनुको लागि या नयाँ पार्टीमाथि चाहिँ यो ठुला दलहरूको आक्रमण हो कि या सुनियोजित रूपमा हो कि उहाँलाई चाहिँ साँच्चीकै अपराधी गरेको भएर थुने हो जस्तो लाग्छ?
होइन नि, अपराध गरेको होइन यस्तो हुन्छ। अब एउटा नर्मल मान्छेले पनि एउटा तपाईँको 20,000को जागिर गरे पनि यत्रो जम्मा 15-20 वर्षमा मान्छेले नर्मलै कमाए पनि 2-4 करोड त कमाउँछ। त्यही पनि उहाँमाथि अब अमेरिका त्यत्रो 10-15 वर्ष बसेको मान्छे 8-10 वर्ष बस्नुभयो उहाँ होइन। सबै कुरा अब राम्रै भइरहेको थियो, राम्रै गर्नुभएको थियो होइन। अब मैले केही गरेर मेरो आफ्नो नेपालमै केही गर्नुपर्छ भन्ने उहाँको धारणा भएर नेपाल आइपुग्नु भयो उहाँ। नेपाल आएर एउटा अब भनौँ न त्यो एउटा कार्यक्रम चलाएर सामाजिक सञ्जालमा एउटा चलाएर सबै अब देश विदेशमा भएको दिदी भाइ दाइ दिदीबहिनीहरूलाई सबैलाई उद्धार गर्दै आउनु भएको थियो। अनि सबै जनताले नै अब चाहेर के अरे अब तपाईँ राजनीतिमा आउनुपर्छ भनेरै उहाँ राजनीतिमा आउनुभएको हो। हामी सबैको सल्लाहले, युवा पिँढीको सल्लाहले उहाँ आउनुभएको हो। त्यही नै उहाँ त्यसमा त्यस्तो केही छैन, उहाँ क्लियर एकदम डिक्लियरै अब सांसदबाट छानबिनै गरेर उहाँलाई डिक्लियर गराएर पठाएको हो। ठिकै छ, अब पछि यस्तो यस्तो कुरा आउँदाखेरि यस्तो सामाजिक सञ्जाल ठिक छ, म गल्ती गर्छु भने मैले त्यसको सजाय पाउनुपर्छ भन्ने उहाँले कुरा राख्नु भएको छ। उहाँ म आफै पनि सहयोग गर्छु न्यायालयलाई भन्ने कुरा राख्नु भएको छ। ठिकै छ, अब के गर्नुहुन्छ उहाँको त्यो आफ्नो अब ऊ हो। अब
तपाईँलाई अदालतले न्याय दिन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ, ढुक्क हुनुहुन्छ?
एकदम ढुक्क 100मा 100 म एकदम विश्वस्त छु।
तपाईँलाई यो पुरानो राजनीतिक दल पनि तपाईँले केही त देखिसक्नु भएको छ होइन? योभन्दा अगाडि हामीले भोट पनि दिएर पटक पटक जिताइसकेका छौँ। अहिले चाहिँ एकाएक तपाईँलाई भनौँ समग्र नेपाली जनतालाई, युवाहरूलाई होइन, यो नयाँ राजनीतिक दलप्रति, रासोपाप्रति अथवा बालेन, हर्क साम्पाङ, जति पनि स्वतन्त्र पार्टीहरू छन्, यहाँहरूलाई कस्तो लाग्छ? यो नयाँ पार्टी ठिक छ कि पुरानो पार्टी ठिक छ कि के भन्नुहुन्छ यसमा तपाईँ? अहिले पनि कतिपय चाहिँ युवाहरू पुरानै राजनीतिक दलमा चाहिँ तपाईँको चाहिँ अगाडि पछाडि लागेर हिँडिरहेको देखिन्छ भने एउटा पुस्ता चाहिँ तपाईँको यहाँ केही पनि हुँदैन, यहाँ चाहिँ सबै खराब छ, यहाँ सबै बिग्रियो, नेताहरूले देश बर्बाद पारे होइन, कर्मचारीले देश बर्बाद पारे भनेर चाहिँ विदेशीको विदेशी छ। दैनिक चाहिँ नेपालीहरू चाहिँ एयरपोर्टबाट चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ विदेशी रहेका छन् होइन। तपाईँ एउटा युवा हुनुको नाताले तपाईँलाई के भइदिए हुन्थ्यो जस्तो लाग्छ, या पार्टीहरूले कस्तो गरिदिए हुन्थ्यो जस्तो लाग्छ, या कस्तो पार्टी चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ?
हामीलाई त पार्टी त हामीलाई सबै पार्टीसँग हामीलाई मतलब होइन, हामीलाई जसले राम्रो गर्छ, जसले सत्य कुरा गर्छ र जसले राम्रो गर्छ, जस्तो हाम्रो सबै कुरा बाटाघाटा, बिजुली, कल कारखाना सबै कुरामा राम्रो भयो भने, राम्रै हुँदै गयो भने हामीले पनि रोजगार यहीँ पाइयोस् होइन। हामी किन जाने 10, 20, 50 हजार कमाउनलाई अर्का खाडी मुलुकमा? अब जहाँ गए पनि हामी कामै गरेर खाने हो। त्यो कारणले गर्दाखेरि हामीलाई यहीँ नै ठिक छ। जो राजनीतिक दलमा नयाँ आउनु भएको छ, उहाँले केही गर्छु, सबै अब यहीँ रोजगार दिन्छु, सबै कुरा राम्रो गर्छु भनेको भएर उहाँले सबै कुरा उहाँको भनाइ राम्रो लागेको भएर उहाँको पछि लागेको। नत्र पार्टीले पनि एमाले, काङ्ग्रेस, माओवादी कुनै पनि पार्टीले राम्रा कुरा, राम्रा सल्लाह राम्रो गर्यो भने हामी कुनै पार्टी सार्टीसँग हामीले व्यक्तिसँग, हामीले व्यक्तिले गरेका कुराहरू, व्यक्तिका भनाइहरू राम्रो लागेको भएर हामी त्यो व्यक्तिका कुरालाई गरेको, रविजीको फेस हेरेर हामी गएको होइन। रविजीलाई सबै उहाँको गरेको कार्यक्रम सबै कुरा होइन, हाम्रा जनताका मुद्दा बोलेको भएर हामीले त्यो तरिकाले रविमाथि हामी गएको हो।
भनेको आउने 84मा पनि जस्तो अहिले कतिपयले के आकलन गर्छन् भने 84मा चाहिँ रासोपा सिद्धिन्छ, रवि जेलमै भयो भने झनै सिद्धिन्छ भन्ने पनि आकलन छ। तपाईँलाई त्यस्तो लाग्छ 84मा फेरि पनि यिनै पुरानै दलहरू चाहिँ ठुलो भएर आउने अनि रासोपा सिद्धिने, अरू पार्टीहरू सिद्धिने, नयाँ पार्टीहरू सिद्धिने, त्यस्तो हुन्छ जस्तो लाग्छ?
होइन, हुँदैन। त्यो रविजी जति जेलमा बस्नुहुन्छ त्यति नै उहाँले सम्मान र इज्जत, त्यति नै उहाँको भोट अत्यधिक भोट आउँछ। हामीलाई थाहा छ, रवि 2 वर्षै जेलमा राखे पनि, पूर्वाग्रह गरेर राखे पनि रविजीले जित्नुहुन्छ भन्ने हामीलाई ढुक्क थाहा छ हाम्रो होइन। अब त्यही नै हो।
अनि यो विदेशमा भएका युवाहरू जति छन् नि होइन, उहाँहरू पनि तपाईँको चाहिँ नेपालमा राम्रो भइदिएदेखि हामी पनि नेपाल चाहिँ मै बस्थ्यौँ, नेपालमै फर्किन्थ्यौँ, नेपालमा लगानी गर्थ्यौँ भन्ने उहाँहरूको चाहिँ चिन्ता र चासो पनि छ होइन। उहाँहरूकै माया र तपाईँको सद्भावले चाहिँ नयाँ पार्टीहरूले एकाएक तपाईँको चाहिँ पुराना पार्टीहरूलाई ठुलो च्यालेन्ज दिएका छन्। अनि त्यही कारणले तपाईँको चाहिँ पछिल्लो समीकरण होइन बनेको छ। काङ्ग्रेस र एमाले दुईटा ठुला दलहरू एउटा चाहिँ प्रतिपक्षमा बस्नुपर्ने दुईटा समीकरण बनेर चाहिँ सरकार चलाइरहेका छन् होइन। त्योभन्दा अगाडि तपाईँको तेस्रो दलले चाहिँ सरकार चलाइरहँदाखेरि तपाईँको केही भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्ने हिसाबले चाहिँ उसले काम कारवाही पनि गरिरहेको थियो। र एकाएक ठुला दलहरू मिलेर चाहिँ अहिले हामी चाहिँ संविधान पनि संशोधन गर्छौँ, अब चाहिँ रबिलाई पनि ठिक पार्छौँ, नयाँ पार्टीहरूलाई पनि ठिक पार्छौँ, रातारात कहाँ हुन्छ, कति वर्ष जेल बस्नुपर्छ, कति वर्ष दुःख गरेर आउनुपर्छ भन्ने।